यसो यता सुन्नुहोस् त, सुम्निमाको माया अनि पारुहाङको आशीर्वाद लिन अब हामी जाँदैछौँ। पवित्र किराँती स्थल साल्पा सिलिचोङ आज तपाईँलाई लाँदैछौँ।
परिक्रमा परिक्रमा
मुन्दुम ट्रेलको अनुभव ट्याम्के डाँडा, चखेवा, मैयुङ डाँडासम्म यसअघि नै तपाईँलाई गराइसक्यौँ। आज भने यो मैयुङबाट उकालो लाग्न झोला बोक्दैछौँ हामी चार भाइ। मुन्दुमले हामीलाई दिएको संस्कारलाई शिरोधार्य गर्दै, प्रकृतिले हामीलाई सुम्पेको यो भूगोललाई निहाल्दै, गाईगोठे दाईहरूसँग बिदा मागी, भेडीगोठे भेनाकोमा खाना खाई, चौरी गोठे च्याब्जुकोमा पुगी सुत्नेछौँ।
रावाधापदेखि थोरै 10-5 पाइला मात्रै तलतिर एउटा पानीको मूल छ। हो, यही मूल हो रावा खोलाको मुहान।
किराँती सृष्टिकर्ताको शरणतर्फ लम्केको हाम्रा यी पाइलालाई न त त्यो घना जङ्गलले रोक्नेछ, न त त्यो लौरेको अजङ्गको भिरले नै छेक्नेछ, न त्यो अविरल वर्षाले असफल बनाउनेछ।
एकदमै झरी परेको छ, रोकिएको छैन। यसरी हामी हिँड्दैछौँ छाता ओढेर। साथीहरू काहीँ ओत लाग्ने ठाउँ छैन, रेनकोटले र छाताले पनि नभ्याउने जस्तो भइसक्यो।
हाम्रो यो सानो आँटलाई तपाईँको त्यो ठुलो साथ चाहिन्छ, अनि त सुम्निमा र पारुहाङको आशीर्वाद पाइन्छ। यो हो पूर्वीय नेपालको किराँती भूमिमा अवस्थित स्वर्गको शाखा मैयुङ। चखेवाबाट मुन्दुम पदमार्ग एक दिनभरि लाएर यहाँसम्म आइपुगेको पनि आज 3 दिन भएछ। अब 70% मुन्दुम पदमार्ग बाँकी नै छ सिलिचुङ पुग्नलाई। त्यसै यात्रालाई पूर्णता दिन आज बिहानै हामी यो मैयुङको मुन्दुम गोठ स्टेमा उठ्यौँ।
यो मैयुङको गोठ स्टेबाट आजको यात्रा हामी सुरु गर्दैछौँ। मैयुङको मुन्दुम गोठ स्टेबाट यहाँबाट साल्पा सिलिचुङतर्फ जाँदाखेरि बिचमा रावाधाप पर्छ र बिहानै मौसम खुलेको छ, हामी सबैजना तयार भइसकेको छौँ। ल सुरु गरौँ आजको यात्रा मैयुङबाट। मुन्दुम ट्रेलमा चालिँदैछ हाम्रा पाइलाहरू। यात्रा हो साल्पादेखि सिलिचुङ डाँडासम्मको एकदमै अद्भुत स्थान। सुरु गरियो यात्रा मैयुङको सिरानबाट लाग्दैछौँ हामी चार भाइ उकालो गर्दै खुइ खुइ। यहाँबाट हामी निकै उकालो छिचोलेर यहाँ आइपुग्यौँ। यहाँबाट यता जङ्गलको भूभाग सुरु भयो। उत्तर हो तर ओह्रालो छ। अब सानो पोखरी यहाँ देख्न सकिन्छ, सुके पोखरी। यहाँबाट सिधै ओह्रालो साल्पा सिलिचुङ। हामी थोरै हिँड्ने बित्तिकै फेरि हुस्सेले अगाडिबाट हामीलाई मजाले स्वागत गर्यो। ल साथीभाइ हो, जाँदैछौ आरामले जाऊ भनेर स्वागत गरौँ। केही थोरै अगाडि आएपछि हामी यो बाघखोर भन्ने स्थानमा आइपुग्यौँ। बाघखोर भनिन्छ यो वरिपरिको क्षेत्रलाई। बाघलाई पासो थाप्ने ठाउँ छ अरे यहाँनिर, त्यही भएर बाघखोर भनिएको हो। यही ठाउँमा बाख्रा बाँधेर बाघलाई पासो लगाइन्थ्यो। बाघले धेरै दुःख दिने हुँदाखेरि त्यसरी उहिले उहिले बाघ पक्रिने गरिन्थ्यो अरे यहाँनिर यसै स्थानमा। अहिले त त्यो चलन हराइसक्यो। यो बाघखोरबाट अगाडि बढौँ है त हामी। र यो बाघखोरबाट सिधै देब्रेपट्टिको भागमा सानो पोखरी छ, यसलाई तारा खस्यो पोखरी भनिन्छ अरे। उहिले नै तारा खसेर गहिरो बनाएर बनाइएको पोखरी भन्ने जनजिब्रोमा छ यताउति। गुराँसको बिचमा रहेको मजाको मुन्दुम ट्रेलबाट हिँड्दैछौँ। अहिलेलाई भने हुस्सेले बिगारेको छ कुरोकानी। कुनै पोइन्टमा कुनै बिन्दुमा पुगेपछि फेरि हुस्सेले छोड्ला, हिँड्दै जाउँ।
गर्नेछौँ। र अब मौसम खुलेपछि चाहिँ
जङ्गल काटेर थोरै खुल्ला जस्तो ठाउँ आयो। निलो खाले फुल फुलेको छ। यो ठाउँको रैथाने फुल अरे यो। एकदमै हुस्सेले पनि छोडेर भागो हामीलाई, रमाइलो हुँदैछ। र अगाडि फेरि जङ्गल पस्दैछौँ हामी। साथी लु त यसरी चाहिँ उक्ल्यौँ त, बटङ टङ टङ लाएर जिन्दगीमा। हामी अर्को एउटा रमाइलो स्थानमा आइपुग्यौँ।
मजाले यस्तरी रहेको एउटा पाटन। यहाँ निलो फुलहरू छन्, यतै हुने रैथाने फुलहरू। हुस्से लागेको छ, नत्र भने अगाडिको एकदमै सुन्दर दृश्य देख्न सकिन्थ्यो रे। जङ्गलहरूलाई पार गर्दै फेरि हामी एउटा स्थानमा आयौँ। यहाँ घाम लागेको रहेछ। हामी भन्दा पछाडि हुस्से थियो, यहाँनिर घाम लागेको छ र एउटा ठुलो चुली अगाडि देखिन्छ। यस्तै वनहरू, यो गुराँसको जङ्गलहरू पार गर्दै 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 जाने हो। मौसमले साथ दिँदैछ हामीलाई।
ठ्याक्कै बाघको जस्तो छ। अनि अब यहाँबाट देखिएको दृश्यलाई हामी ड्रोनबाट केही
हामी तलको बाघमुखे ढुङ्गाबाट माथि आयौँ, माथि आउँदैछौँ। अब केही तेर्सो जान्छ र पर पानीको कुवा भेटिन्छ, त्यहाँ पानी पिउँछौँ। रानी कुवा भनिन्छ त्यसलाई, रानी कुवाको पानी पिउनेछौँ। औ साथी हो, यहाँ त बोर्डर पो आयो त, यो के को सिमाना यस्तो?
सातो बाटोमा हिँड्छौँ।
यहाँ त यसरी ढाट लगाएको रहेछ, माथि सिँढी चढेर जानुपर्ने। यहाँनिर के रहेछ भन्दाखेरि यहाँ चाहिँ यसो रहेछ, यो वनकै क्षेत्र सायद अलग होला, छुट्टै छुट्टै वन र गाईबस्तु यो क्षेत्रको त्यो क्षेत्र नजाउन् भनेर यसरी बनाइएको हुन्छ ठाउँ ठाउँ। मान्छेलाई चाहिँ यसरी जानै पर्यो, जहाँ पनि पुग्नै पर्यो।
बर्सातको महिना, पहाडको बाटो, हुस्सेले हामीलाई जिस्क्याउँदैछ भने आकाशबाट कुनै बेला पनि वर्षा हुन सक्ने सम्भावना छ। तापमान सामान्य छ, गन्तव्य धेरै टाढा छ। यात्रामा छौँ हामी चार भाइ र साथ तपाईँ सारा परिक्रमा परिवारको छ। आरामले हिँड्दा हिँड्दै हामी सातदोबाटे भन्ने स्थानमा आइपुग्यौँ। प्रमुख तीनतिर छुट्टिने गोरेटोहरू बाँडिएको यो सुन्दर चरण मैदानलाई सातदोबाटे भनिन्छ। हामी आएको मयुङ, हामी जानुपर्ने साल्पा अनि यहाँबाट छुट्टिएको तेस्रो गोरेटोले केपिल्यासगढीतिर लैजान्छ। चारैतिर वनले घेरिएको यो चिटिक्क परेको स्थान वरपर केही गोठहरू राखेर बसेका छन् दाजुभाइहरू।
सातो बाटेबाट हामी अगाडि लाग्यौँ। एकदमै मजाको नागी छ यहाँनिर र यसकै पल्लोपट्टिबाट यो नागीलाई छोडेर एकदमै ओह्रालो झर्नुपर्ने हुन्छ। हो, यसै ठाउँबाट तल झऱ्यौँ। अब हामीले एकदमै ओह्रालो लाग्नुपर्छ यहाँबाट।
र यो समय मौकाले नै
हौ साथी हो, को बसो यहाँ, किन बसो? हँ, गलेर बसो कि थाकेर? यहाँ अर्को बसो फेरि, यहाँ अर्को बसेको छ यी फेरि। सबैजना बस्दा म चाहिँ कसो नबसो? लु यहाँ बसो। ऊ दुई भाइ माथि, एक भाइ यता, अर्को भाइ यहाँ। हुस्सेले फेरि पनि हामीलाई डिस्टर्ब गर्दैछ, तर पनि हामी हिँड्दैछौँ। एउटा यस्तो चुली जस्तो ठाउँ छ, यता पनि भिर यता पनि भिर, यसको बिचबाट गएको गोरेटो गोरेटो हामी हिँड्दैछौँ। अगाडि एउटा सानो गोठ जस्तो आयो, त्यहाँ कसैले हामीलाई केही तातो पानी पकाएर दिन, तताएर दिन सक्यो भने अति उत्तम हुनेछ। त्यो एउटा सानो गोठलाई पार गरेपछि यहाँ अर्को अलिकति ठुलो गोठ आयो। यो क्षेत्र, यो स्थानलाई बलौटे भन्ज्याङ भनिँदो रहेछ। अब यहाँ चाहिँ केही खानेकुरा हामीले खाएरै जानुपर्छ, नत्र बाटोमा कतै भेटिँदैन।
हो बाँसको।
यहाँनिर यो गोठमा हामी आयौँ, कोही त हुनुहुन्छ हामीलाई के त। अहो नमस्ते हे, के छ दाजु हालखबर? कान्छा दाइ तपाईँ हो नि?
कि उहाँ चाहिँ कान्छा दाइ हो? आहा लु
बलौटे भन्ज्याङ मुन्दुम पदमार्गमा मयुङबाट उँभो लागेपछि सात दोबाटेबाट झरेर सानो जङ्गल काटेपछि आइपुगिने एउटा गोठे भन्ज्याङ। केही गोठहरू छन् यस स्थानमा। यो मार्ग हिँड्दा खाजा खाना खान सकिन्छ। अभर परे सुत्ने व्यवस्था पनि छ। खोटाङ केपिलासगढीका कान्छा राईले स्वागत गर्नुहुन्छ यहाँ।
ल है, बलौटे भन्ज्याङमा हाम्रो साम्पाङ कान्छा दाईकोमा झ्यापै छिर्यौँ हामी। उहाँले हामीलाई यो भोकाएर राखिएको अवस्थामा केही खुवाएर चाहिँ यहाँबाट पठाउनुहुन्छ साल्पा सिलिचुङतिर। के पकाउनुहुन्छ हेरौँ है। यहाँनिर हाम्रो कान्छा दाईले आगोमा छिट्टो पाक्ने कुरा पकाइदिँदै हुनुहुन्छ। खाना खान ढिलो हुने भएर चाउचाउ नै खाने निदो गरियो, भोक लाग्यो। यहाँ दुईजना साथीहरू भोकले यत्रो यत्रो अनुहार लगाइसके। हौ साथी, ल
तर के अरे त्यो भुटेट न भुटे एउटै हो सर।
पानी हाल्नै पर्छ।
माथि ठाडोबाट ठाडै जानु कि यता तलतिरबाट छ अहिले सर त?
पाखै पाखा।
स्रुप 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 चाउचाउ खाइँदैछ दाजु।
नुन दिनु न ल।
यता साथीहरू पनि औ जिन्दगीमा।
नुन चाहिँ म अलिकति कराई खाने मान्छे हो कि।
साम्पाङ कान्छा दाईको गोठमा खाजा खाएर अब हामी अघि बढ्यौँ। अब भने सिधै उकालो छ हाम्रो, एकदम मजाको उकालो पार गर्नुपर्ने हुन्छ अब भने चाहिँ। एकदम विशाल र खतरनाक उकालो काटेर हामी हेकुले भन्ने ठाउँमा ड्याङ्गै आयौँ र अगाडि आएर दुई भाइ बसी पनि हाले। हैत्तेरिका हो, साह्रो चाहिँ थकाइ लाग्यो हो। 2972 मिटर उचाइ भएको हेकुले भन्ने स्थान। हामी यताबाट यो पुरै डाँडा उक्लेर आयौँ। यहाँ एकछिन बिसाउने हो र फेरि यता लाग्ने हो।
मेहनत गरेर बनाउनुपर्छ है, स्टडी गरेर अलिकति।
अब भने हामीले धेरै ओह्रालो झर्नुपर्ने हुन्छ। यहाँबाट हुस्सेले फेरि हामीलाई छेक्दैछ। राम्रो छ ट्रेल, पानी परेको छैन, हुस्से लागेको छ, शीतल छ। धेरै टाढाको दृश्य चाहिँ देख्न सकिएन हुस्सेले गर्दा, तर पनि खुल्दै गर्छ बेला बेलामा यो हुस्से। हेर्दै जाउँ, दृश्य लिँदै जाउँ। फेरि थकाइ लागेर यहाँ बस्यौँ र तिर्खा पनि लाग्यो। अब पानीको कुवा छ अरे तल भन्ने कुरा सुन्यो र एकजना व्यक्तिलाई पानीको खोजीमा पठाउँदैछौँ हामी। हौ मनोज सर, पानी पत्तो लाउँ त यो धरतीमा।
हजुर, पानी यता कता छ म हेर्दैछु है।
लु त झ्याप्पै। हौ मनोज सर फर्के पानी पत्तो नलाइकन।
पानी त यता कता छ पहिले हामीलाई थाहा थिएन, तर कुहिरोले गर्दा ठ्याक्कै
मान्छेले धरतीमा सुन खानी पत्तो लगाइसके, पानी खानी पत्तो लागेन।
ठ्याक्कै भैया बस्यो भने त
ल त फेरि पनि सानो उकालो चढेर सानो गोठ भएको ठाउँमा आयौँ।
यहाँ चाहिँ मान्छे पानी खाएको हो।
कसको गोठ रहेछ
200 मिटर तल पानी।
यो? खाली गोठ रहेछ, कोही हुनुहुन्न, मान्छे पनि छैनन्, गाईबस्तु पनि छैन यहाँ।
अब गुराँसे हुँदै लौरे भिर हुँदै हामी अगाडि बढ्नेछौँ।
ल त अघि एक ठाउँ पानी खोज्न गइयो, भेटिएन, फेरि यता पानी छ अरे भन्ने कुरो सुनेर हामी यो कुनातिर पस्दैछौँ। है तेरिका छ, यता पनि पस्ने हो त पानी खोज्न, कहाँ आइपुग्यो, कताबाट हुने अब। यो पाखामा आएर पनि पानी खोज्दा भेटिएन, यहाँ पनि छैन, दुःख मात्रै पाइयो। आकाशबाट चाहिँ पानी पर्न थाल्यो, यहाँ धरतीमा पानी भेटिएन। हौ साथी हो, ल धरतीमा पानी भेटिएन, यहाँ गोठ भेट्यो भने पानी पिएर हिँड्नुपर्छ है त।
हजुर ल भनौँ त, पानी मागेर खाएर पिएर जाने।
के आयो हो अगाडि, खतरनाक ठाउँ आयो त। यहाँनिर यस्तो ठाउँ आयो एउटा खोल्सा, यहाँ चाहिँ पानी छ है भन्ने कुरो कानीमा हामी पक्का भयौँ। तिर्खा लागेको 2 घन्टापछि अब पानी भेट्छौँ हामीले। आहा, कुवा नै रहेछ नि त, सानो होइन। जुगौँपछि जुके डाँडामा आएर पानी भेटियो। अनि पानी कसरी पिउँछौँ भन्दाखेरि प्लास्टिकमा पानी पिउन हामी गइरहेको छौँ। हेरौँ है,
यसरी चाहिँ म पानी उकाउँदैछु है यहाँबाट। कुवाको पानी खाने सही आइडिया। यिनीहरू यहाँ फोहोर रहेछ नि त, अलिअलि किराहरू रहेछ। यता पन्छौँ अनि सर
पानी प्लास्टिकमा पानी निकालेर चाहिँ लु त यसरी चिउराको प्लास्टिकमा पानी पिउन गइरहेको छौँ हामी।
एक सर पानी खाँदै हुनुहुन्छ। एकदमै डेन्जर अनि एकदमै कठिन पनि छ।
यो घना जङ्गलमा यसरी पानी पर्न थाल्यो। अब चाहिँ छातै नउडी भएन, यसरी छाता ओढेर अब लाग्न थाल्यो उकालो।
छैन मान्छे बोलाउँछु खोज्छु छैन। अचम्म।
यस्तो बाटो छ साँगुरो, यता गड्याङ गुडुङ गरेर गयो भने कहाँ पुगिन्छ पुगिन्छ भिर, उता पनि गड्याङ गुडुङ गरेर जाँदा कहाँ पुगिन्छ पुगिन्छ। बिचबाट यसरी चढ्नुपर्छ, फेरि हामीले उकालो। मान्छेले गुटुङ टुङटुङ लाउन थाल्यो है यहाँ। ओहो टेङ्गे टेङ्गे यसरी पानीले चुटेर है तेरिका। हौ साथी हो, चुटो है पानीले, चुटो है चुटो है चुटो है। यो तिरपालै ओढेको छ तपाईँले त, पुरै तिरपाल छ त यो त। एकदमै झरी परेको छ, रोकिएको छैन। यसरी हामी हिँड्दैछौँ छाता ओढेर। साथीहरू कहीँ ओत लाग्ने ठाउँ छैन, रेनकोटले र छाताले पनि नभ्याउने जस्तो भइसक्यो। यस्तो गडगडाएर पानी परेको छ गुटुङ टुङ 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 लाएर। हौ साथी हो, यसो छ, कोही यसो गर्दैछन्, कोही उत्यहाँ के गर्दैछन्, एउटा भाइ उहाँ आउँदैछ गुटुङ टुङ लाएर। यसरी हामी भिज्दै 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 हिँड्दैछौँ। र अब हामीले जानुपर्ने चाहिँ यो माथिको अक्करे भिर काटेर कहाँ हो कहाँ, यसलाई भनिँदो रहेछ लौरेको भिर। आमामामामा, लौरेको भिर अब आउँछ, मुख्य उकालो त अब पो आउँछ त साथी होइन। यहाँनिर लौरेको भिरको फेदमा आएर सबैले आफू आफ्नो ज्यानमा टाँसिएको जुका फुत्की फुत निकाल्दै फ्याल्दै गरेर जुकाको सत्यानाशै गरे साथीहरूले। र यसो कोही ब्याग राख्ने, कोही फोटो खिच्ने र यो लौरेको अगाडिको भिरलाई हेरेर हार खाने। यसरी हामीले हिँड्न सुरु गऱ्यौँ। पानी रह्यो, छाता साता चाहिँ लुकाइयो र रेनकोटमा पोको परिएर अब लागिँदैछ। सोचे झैँ जिन्दगी साँच्चै रहेनछ। वर्षाको सिजनमा मौसम सफा भइरहोस् भन्ने हाम्रो चाहना पुरा भएन। आकाशबाट पानी पर्यो, जमिनबाट जुका चढ्यो। आँखै अगाडि अजङ्गको लौरेको भिरले प्रतीक्षा गरिरहेछ। यो यात्राको सबैभन्दा जोखिम उकालो अब हामी चढ्न जाँदैछौँ। यो लौरे भिरको उकालोको सुरुवात मात्रै हो, यो कास्टिङ मात्रै हो, फिल्म अब बाँकी छ। लौरे भिर लौरै लौरो राखिएको छ, फर्किँदाखेरि लौरो चढाउनु पर्छ अरे। एउटा आस्थाको ठाउँ हो यो। यहाँ बसेर केही खानेकुरा खाने भन्ने कुरो गरे साथीहरूले।
माथि अक्करे भिर छ, यस्तो ढुङ्गा भएको माथि माथि माथि। यता तल्लो भाग लौरो गाडिएको छ, यो लौरोदेखि उता हामी आएको भिर हो। केही देखिएको छैन आज हुस्सेले, धन्न पानी रहेर अलिकति ठिक भएको छ। लु खाउँ त यहाँनिर।
मिठो पनि हुन्छ है फेरि।
मैले चाहिँ यो चिज खाने भएँ, अलि चबाउन सजिलो हुन्छ र हाम्रो गोजीमा रहेछ।
यहाँनिर हामी बिस्कुट खाँदैछौँ, हामी चाहिँ मकै खाँदैछौँ।
ल है, अब सुरु भयो हाम्रो खतरनाक यात्रा। ओह, माथि जुका जस्तो भिरमा टाँसिँदै हिँड्दैछन् मान्छेहरू। ओहो,
जुका लागेर मात्रै भयो।
बिजोक छ, पानीले हानेको हानै छ, उकालो चढेको चढेछौँ, आएको तल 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 कहाँबाट हुस्सेले छेकेर केही देखिँदैन। अझै भिर भिर योभन्दा माथि माथि कहाँ हो देखिन्छ। अब साथीहरूले छोडेर कहाँ पुगे हौ। यहाँनिर रहेछन् साथीहरू। हाम्रो एउटा झन्डा पनि यसो देख्न सकिन्छ यहाँ। र यहाँ साथीहरू, ओहो हौ, अब कति कता कति उकालो छ लु भनौँ त। फेरि लाग्यो है हाम्रो टोली भिज्दै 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 पानीमा। आमामामामा, एकदमै कठिन छ बाटो, एकदमै कठिन। यो पानीले झन् कठिन बनायो।
झरी सामान्य परिरहेछ र आनन्दको ओत लाग्ने भयो।
हौ साथी हो, कहाँ गुफामा ओडारमा आएर बस्यो,
ओडारमा पनि एउटा चिज देखियो अघि, खै के हो, खरायोको बच्चा जस्तो उति छ।
के हो? आमामामामा, यहाँ आएर यसरी ओडारमा, यसरी ओडारको बास। ल हेरौँ त, पानी परेको बेला यो ओडारमा ओतमा यस्तो मजाले बस्न पाइयो नि।
राम्रो ठाउँ पो रहेछ।
है तेरिका, हो वन मान्छे जस्तो को आयो।
एकदम बिजोग छ
अब भने उकालोको भाग काट्यो कि जस्तो लाग्यो साथीहरू। यहाँ एकछिन उभिएर हेरेर तेर्सो लाग्यो भनेपछि पक्कै उकालोको भाग सकिएछ। 2 देखि 3 घन्टा हामीले उकालो चढ्यौँ र सनननन अब हिँड्दैछौँ यो बर्खे झरीमा। अब कहाँ पुगेर रावाधापको सुरुवात भयो। रावाधापको गोठ कहाँ छ? हामीले गोठ खोज्नुपर्ने हुन्छ। गोठ पाइयो भने बस्नुपर्ने हुन्छ, पाइएन भने धेरै टाढा पुग्नुपर्ने हुन्छ हामीले आजको बासको लागि। अब हिँड्दै गएपछि पर यहाँबाट गोठ देखियो, जहाँ चाहिँ हामी आज बास माग्नेछौँ। पाउनु नपाउनु भाग्यको कुरा। पछाडिपट्टि दुईवटा गोठ काट्यौँ हामीले, कोही देखेनौँ, त्यहाँ कोही हुनुहुन्न थियो। र अगाडि फेरि एक दुईवटा पटेराहरू छन्, कोही हुनुहुन्छ कि यहाँ? ल यहाँनिर एउटा बुवालाई देख्यौँ हामीले। बुवा काम गर्दै हुनुहुँदो रहेछ झरीमा। झरीमा काम गरेको बुवालाई अब सरी भन्दै बास माग्ने हो।
नरेन्द्रले। ल हाम्रो मित बाबुकोमा अब हामी बस्ने भयौँ। यो चाहिँ रावाधाप र यहाँ दुःख सुखको बास हुन्छ। खास त यो भेरीगोठ हो।
यतै दुःख सुख आज हामीले बस्नुपर्छ होइन बुवा? यसो परदेशी मान्छेहरूलाई पानीमा भिजेर आएको बेला। आज बिहान चट्ट साथले यसरी गोठमा उठ्यो। म उठ्दा एउटा भाइ यहाँ लडेको लडेछ। हौ भाइ, के छ लु भन्नु?
हजुर, यस्तै चाहिँ जाडो जाडो छ।
बुवा उहाँ बसेर चाहिँ चिया पकाइरहनु भएको छ। ओ
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा परिक्रमा।
प्रकृतिका रङ्गमध्ये हरियोले धरती ढाकेको, दुध झैँ श्वेत कुहिरो सागरले हाम्रो शिरमाथि बहँदै निलो त्यो गगनले हामीलाई माथिबाट झाँकेको। शब्द छैन बयान गर्न यो सुन्दरताको, तुलना छैन यो खुसीको अरू कुनै पलसँग। ईश्वरले श्रृङ्गारेको यो धरतीमा छौँ हामी, जगतभन्दा माथि आकाश, धरती, शीतल हावा अब हाम्रो साथी।
ल है, अनुहारको गति यस्तो भएको छ। तल हामी सुतेको गोठ अगाडिपट्टि डाँडामा चढ्दैछु म। घाम लागेको छ आज बिहान मजाले, हिजोको साटो रातभरि पनि पानी पर्यो। हेरौँ है कस्तो छ।
आँखाले भ्याउन्जेल हेर्न सकिने, हेरेर कहिल्यै नथाकिने, छोडेर आएको बाटो उस्तै, पुग्नलाई जानुपर्ने ठाउँ उस्तै। रावाधाप नामले चिनिने यो एउटा टाढाको ठाउँ दुई तीनवटा गोठले सजिएको छ। गाई, बाख्रा, भेडा अनि चौरी पालन गरेर बसेका गोठे बाजे र बोजूहरू सधैँ यहीँ बसिरहनुहुन्छ। हिजो दिनभरिको यात्राले थाकेको हाम्रो शरीरलाई गोठे मितबाको अगेनेको डिलमा सुतेर पुनः आजको यात्राको लागि तयार गर्यौं अनि नयाँ गन्तव्यको रेखा कोर्न झोला बोक्यौं हामीले।
यताबाट हिजो हामी आयौँ, यो सानो गोठ हुँदै पार गरेर यो गोठमा बास बस्यौँ, त्यो निलो टिन भएकोमा। अब हामी जानुपर्ने सट्टै यता हो, माथि सबभन्दा परको यो छेउको नजिकको अग्लो डाँडाभन्दा पर बादलमा हराएको अग्लो डाँडा त्यो हो सिलिचुङ डाँडा, त्यहाँ पुग्नुपर्ने हो। अझै 2 दिन हामीलाई लाग्छ। ल है, अब हामी लाग्यो है रावाधापबाट साल्पा हुँदै सिलिचोङतिर। निकै माथि आकाशमा कतै छ सिलिचोङ डाँडा, ऊ माथि हुस्सेमा बेरिएको। लाग्यो है। हौ साथी हो, कता हो के हो कसो है, लु आउँ है आउँ है। रावाधापदेखि थोरै 10-5 पाइला मात्रै तलतिर एउटा पानीको मूल छ, हो यही मूल हो रावा खोलाको मुहान। यसरी हामी बिहानै अब मुख धोएर हाम्रो यात्रा सुरु गर्दैछौँ। यहाँको शुद्ध पानी, यो क्षेत्रमा यही पानी प्रयोग गर्नुहुन्छ पिउनलाई। र रावा खोला एकदमै नामी तथा दामी खोला हो खोटाङको। त्यो रावा खोलाको उद्गम भनेको यही धारा हो है। है हामी सरर ओह्रालो लाग्दैछौँ यो सिमसार छिपछिपे पानी भएको ठाउँबाट रावा खोलाको पानी झरेतिर झर्दैछौँ हामी पनि। र यो छेउछेउ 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 हुँदै ऊ परको चट्टाने पहाड, यहाँ छ चट्टाने पहाड, त्यसको भित्तै भित्ता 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 जानुपर्ने हुन्छ। यो क्षेत्रमा चाहिँ यसरी साइडबाट उम्लेर आएको पानीको स्रोतहरू एकदमै धेरै छ। ठाउँ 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 पानी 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 छ। यही क्षेत्रको पानी गएर खोटाङका विशाल विशाल खोलाहरू बनेका छन्। है अब चाहिँ साथीहरू यस्तो ठाउँमा आएर बसे जहाँबाट चाहिँ के देखिन्छ भन्दाखेरि आमामामा तलको ठाउँहरू लु भनौँ त, ओहो कस्तो मजाको ठाउँ यो। यस्तो खतरनाक गजधुम्मे पर्वतको फेदीतिर आइपुग्दैछौँ हामी। त्यहाँ देउराली छ, कस्तो रमाइलो। त्यो देउरालीबाट हामीले अब ओह्रालो ओह्रालो दाहिनेतर्फ झर्नुपर्ने हुन्छ। अब हामी ओह्रालो लाग्यौँ, गुराँसै गुराँसको घारी। एकदमै रमाइलो ठाउँ छ। यहाँ गुराँस फुल्ने मौसम थियो भने त कति सुन्दर हुन्थ्यो होला, तर अहिले यो वृक्षले पनि गुराँसको बोटैले पनि धेरै सुन्दरता दिएको छ। एक घन्टा ओह्रालो हिँडिसकेपछि हामी निकास भन्ने स्थानमा पुग्छौँ। त्यहाँ केही बेर बिसाएपछि अनि हाम्रो उकालो सुरु हुन्छ, खतरनाक नाक ठोकिने उकालो।
जलजले पोखरीको नजिक
हामी माथि रावाधापबाट करिब 45 मिनट जति हिँड्यौँ। गुराँसको जङ्गल पनि तल झऱ्यौँ। यहाँ एकदमै सुन्दर ठाउँ आयो, जलजले भनिन्छ यसलाई। उहिले बाजेको पालामा यो जलजले ताल थियो रे। पछि कुनै यहाँको पानी अन्तै कतैबाट मोडिएपछि तालबाट सिमसारमा मात्रै सीमित रह्यो यो जलजले क्षेत्र। ल यहाँबाट पनि हामी अब यो ढुङ्ग्यान बाटो गटङ टङ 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 लाएर अघि बढ्दैछौँ। ओहो, यहाँ छेउमा एउटा गोठ देख्यौँ हामीले। यो गोठमा चिया खाने भनेर साथीहरूले भने र जाउँ भनेर हिँडी पनि हाल्यौँ गोठतिर। को हुनुहुन्छ भित्र?
अरुण त तपाईँको अरुण त सङ्खुवासभा जिल्लाको अरुण।
भित्र यहाँ त पाकी पो हालेछ भित्र पस्ता पस्दै। ल त, ओहो, लु भाइ चिया समाउ। ओहो ल, शेर्पा दाईको गोठमा नुन चिनी चिया खायौँ। चियामा नुन र चिनी दुइटै हालेको रहेछ, त्यसरी पिउनु हुँदो रहेछ यहाँ। नुन चिनी चिया अनि उसिनेको आलु दिनुभयो। यति खाजा खाएर अब हामी फेरि लाग्यौँ। अब हाम्रो यो मार्ग भनेको यो गोरेटो मुन्दुम पोखरी हुँदै जान्छ। तलतिर हाँडी पोखरीलाई छोड्छ, मुन्दुम पोखरी हुँदै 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 तल पुग्छ। यस्तो घना जङ्गल आयो गुराँसको, कालो जङ्गल। यसको बिचबाट अब फाँड्दै फाँड्दै पुग्ने हो मुन्दुम पोखरी। हामी यो जलजलेको पनि तल्लो भागमा आइपुग्यौँ। यहाँबाट तल हाँडी पोखरी देख्छौँ हामीले। हाँडी पोखरीको एउटा धार्मिक महत्त्व पनि छ। माथि सिलिचुङ जाँदाखेरि हेरेर जानुपर्छ र फर्किँदा नहेरिकन फर्किनुपर्छ भन्ने एउटा धार्मिक मान्यता छ। र त्यो हाँडी पोखरीदेखि माथिपट्टि अर्को एउटा सुन्दर पोखरी मुन्दुम पोखरी छ। निहालौँ यो दुइटै तालहरूको सुन्दरता।
परिक्रमा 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 मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा
यो मुन्दुम पदमार्गमा सयौं मनमोहक स्थलहरू अनि अनेकौं सुन्दर तालहरू देख्न पाइन्छ। यसै अन्तर्गत पर्ने यी दुई तालहरू, माथिल्लो मुन्दुम पोखरी अनि तल्लो हाँडी पोखरी।
परिक्रमा।
मुन्दुम पोखरी मार्गमै पर्छ भने हाँडी पोखरी तलतिर जङ्गल माझमा रहेको छ। मुन्दुम पोखरीको पानी केही सङ्लो देखिन्छ भने हाँडी पोखरीको पानी अलि धमिलो देखिन्छ। सालपात दर्शन गर्न जाँदा हाँडी पोखरीलाई हेरी ढोक गरेर जाने चलन छ अनि फर्किँदा पोखरीपट्टि नहेरिकन सरासर जानुपर्छ भन्ने मान्यता राख्दछन् दर्शनार्थीहरू।
फेरि पनि घनघोर गुराँसको जङ्गल आयो। बिचबाट हिँड्ने हो गुटुङ टुङ टुङ लाएर।
के भन्नु
यो पछाडिको ठुलो गुराँसको जङ्गल काटेर ठ्याक्कै अब हामी यो फाँटमा निक्ल्यौँ। यसलाई भनिन्छ निकास। यहाँबाट निकास हुन्छ हाम्रो मुन्दुम ट्रेल। अझै मजाले ताकिल भएको मुन्दुम ट्रेल उकालिन्छ। तलतिर एउटा पोखरी बनाइएको छ, कस्तो मजाको सुन्दर ठाउँ छ। अब भने अझै मजाले हामी उकालो लाग्नेछौँ।
अगाडि र पछाडि हरियो गुराँसको वन, दायाँ र बायाँ ओह्रालो नागी अनि बीचमा चिटिक्कको चरन मैदान। यो हो रमाइलो निकास। यहाँबाट तल लागे भोजपुरको दोभाने पुगिन्छ। जनै पूर्णिमा, वैशाखे पूर्णिमा अनि मङ्सिरे पूर्णिमामा रमाइलो मेला लाग्ने गर्दछ यो निकासमा।
फेरि एउटा सानो ताल भएको ठाउँ आयो, भावुक ताल हो यो। सानो ताल, भावुक ताल। मुन्दुम ट्रेलै ट्रेल अगाडि बढ्दैछौँ। फेरि अगाडि गुराँस देखियो, फेरि जङ्गल पसिन्छ। हौ कि कसो हौ?
हो।
ल है, यसरी गुराँसको जङ्गल बिचबाट शीतल ठाउँबाट यसरी हिँडिँदैछ। हौ मनोज सर, लु आउँ त जिन्दगीमा, जाउँ त माथि साल्पातिर। अब यो केही जङ्गल सकिएपछि चाहिँ यो तेर्सो छ अहिले, तेर्सो तेर्सो, यो सकिएपछि अनि ठाडो उकालो सुरु हुन्छ।
साल्पा सिलिचु लेखिदेऊ मसीले खोटाङ जिल्ला दिक्तेल बजार।
अब यो ठाडो उकालो सुरु भयो, खासै ठाडो छैन कि एकछिनमा हुन्छ।
अब आउन कास्टिङ हो यो, फिल्म सुरु हुन बाँकी नै छ।
कास्टिङ हो। अब 2 घन्टा कम्प्लिट उकालोपछि फाँट आउँछ।
फाँट भन्दा पनि यस्तो यस्तो तेर्सो तेर्सो आउँछ, पहाडको पेटै पेट जानुपर्छ।
तेर्सो तेर्सो आएपछि अनि पुगिन्छ कुलुपङ्खा,
कुलुपङ्खा, कुलुपङ्खाबाट 15 मिनटमा पुगिन्छ साल्पा पोखरी।
साल्पा पोखरी,
साल्पा पोखरी 2.5 घन्टामा पुगिन्छ सिलुचुङको पिक पुगिन्छ।
सिलिचुङ। यसरी राम्रो ट्रेलबाट हिँड्दैछौँ। हाम्रो एउटा साथी ऊ माथि पुगेर यता बन्दुक ताक्दैछ। अब त्यहाँबाट फेरि गुराँसको जङ्गल फेरि सुरु हुने रहेछ। हामी यहाँ छौँ र यो ठाउँबाट एकदमै तल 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 कहाँ एउटा झरना देखिन्छ, निकै तल, हामी भएदेखि एकदमै तल।
यहाँनिर बाटो चाहिँ
अब भने चाहिँ यस्तो उकालो सुरु भयो नि, नाक ठोकिने उकालो सुरु भयो। अब भने सबै पाट पूर्जाले एकछिन हार खान्छन्, बिस्तारै उक्लिनुपर्छ जिन्दगीमा। हामी बढ्दैछौँ सरासर। उकालो अझै छिचोल्न 1 घन्टा जति कम्प्लिट छ। यो पाटोबाट अब चाहिँ हुस्से आयो, यसरी छोप्दैछ। हेरौँ कति दुःख दिने रहेछ हुस्सेले।
सुवा सुवा भइरहेको छु र यहाँको उचाइ चाहिँ भनेको 3250 मिटरको हाराहारी।
बाटो उकालो भए पनि हार खाएको छैनन् साथीहरूले, बरु बेला बेला झार टिपेर खाँदैछन्। खै के कस्तो झार हो। अब तिर्खा लागेको महसुस भयो। अगाडिपट्टि पानी छ अरे भन्ने कुरा चाहिँ आयो। छ कतै पानीलाई हामी खाने। अहो जिन्दगीमा अब अजुलीले कताबाट ल यहाँ आइपुग्यौँ हामी, उकालोमा आयौँ। यहाँ साथीभाइहरू चोया काट्दै हुनुहुन्छ कति रमाइलो तरिकाले।
के को काठ हो यो?
कुलु पङ्खलाई 2 घन्टै हो र?
घन्टा होइन, 1.5 घन्टा हो तपाईँहरूलाई।
डेढ हो? आम्मा
नभए पनि 1.5 घन्टा चाहिँ।
टाढो रहेछ त हो।
होइन, हिँड त छ नि त 1 घन्टा।
तर अब तेर्सो छ नि त, उकालो छैन नि त।
अब भने आजको उकालोको कार्यक्रम खतम भयो।
पर अलिकति छ, साल्पा पोखरी घुम्न जानुपर्छ नि त बेलुका, त्यहाँ अलिकति अलिकति छ, 15 मिनट
ए त्यो पोखरी घुम्न जान, तर आजको बास बस्ने ठाउँसम्मलाई त खतम भयो नि त।
खतम, अलिकति मात्रै। अब यस्तो यस्तो त के मुख्य त सक्यो, मुख्य सक्यो,
अलिकति छ, मुख्य उकालो खतम भयो। अब तेर्सो हल्का ओह्रालो जस्तो लाग्यो। हाम्रो देब्रेपट्टि ठुलो डाँडा छ, चुली के भनिन्छ थाहा छैन।
ठुलो पहाड
अब पुग्छौँ हामी कुलुपङ्खा, कुलुपङ्ख भन्ने स्थान, त्यहाँ हाम्रो बास हुन्छ आज। र त्यही क्षेत्रमा छ साल्पा पोखरी। अनि फेरि सिलिचुङ डाँडो त डल्लै बाँकी नै छ।
डल्लै छ।
आजको दिनको आधा दिन हिँडिसक्यौँ हामी। यात्रा रमाइलो हुँदैछ। आजको मार्ग हिजोको जस्तो गाह्रो रहेनछ। भएको उकालो भाग पनि छिचोलिसकेछौँ हामीले। अब घन्टाभित्रै कुलुपङ्खो भन्ने स्थान पुग्दैछौँ रे हामी।
मुन्धुम पदमार्गमा छौँ है हामी। साल्पा पुग्न पुग्न लागेको अवस्था छ। यति राम्रो ट्रेल छ यहाँनिर। साल्पा पुगेर साल्पा पोखरी घुमेर त्यस पछाडि जानुपर्ने हुन्छ सिलिचुङ डाँडा। हौ दाजु, आधी घन्टामै पुगिन्छ त यो घरदेखि यता गएर अनि माथि सिलिचुङ ए कुलुपङ्खा।
ए कोलोपोङ आधी घन्टा। यो घर छ नि, यो गोठ मेरो चौडी गोठ हो। यहाँबाट सिधै जानु, त्यहाँबाट उताबाट उकालो चढेर ठ्याक्कै परबाट ठ्याक्कै पुगिन्छ त्यहाँ।
यहाँनिर एकजना दाजुले आधी घन्टा मात्रै लाग्छ कुलुपङ्खा पुग्न भन्नुभयो, खुसी लाग्यो। बाटो पनि सजिलो छ, अप्ठ्यारो बाटो उकालो बाटो हामीले धेरै पछाडि छोडेर काटेर आइसक्यौँ। अबको बाटो भनेको सजिलो सजिलै छ, तेर्सै छ र बाटो पनि फराकिलो छ। ऊ त्यहाँ अगाडि एउटा गोठ आयो, त्यो गोठलाई पनि निहाल्दै हामी अगाडि बढ्छौँ। यहाँ एउटा गोठ जस्तो छ, आमा दिदीहरू त्यहाँ के गर्दै हुनुहुन्छ। सानो बाछी यता छ, दुई तिनवटा बाछीहरू रहेछन्। यता एउटा कुकुर भुक्दैछ। पानी माग्नु गएको? लु मागेर खुवाउ त, हिम्मत छ भने। ल पानी राखिदिनु भयो दिदीले। अब पानी खाइन्छ, पानी पिइन्छ है त। चिसो मौसममा चिसै पानी, त्यति साह्रो त गर्दैन होला हानि।
मेरो देशको
फेरि पनि घनघोर जङ्गल आयो गुराँसको, र गुराँसको जङ्गल मुनि बसेको यो ट्रेल एकदमै जाडो, घाम लागेको बेला पनि यहाँ त जाडो हुँदैन, शीतल हुन्छ। यसरी चढ्दैछौँ हामी। अब भने धेरै समय चाहिँ नलाग्ला हौ हामीलाई पुग्न कुलुपङ्ख। हौ साथी, बस्सी पो हालियो फेरि छ्यापै है तेरिका। ल है, अब भने हामी कुनै न कुनै क्षेत्र आयौँ। यसलाई भनिन्छ कुलुपङ्ख, कुलुपङ्खा, कुलुपङ्खो जे पनि भन्दा हुने रहेछ। खासमा चाहिँ कुलुपङ्खा नै रहेछ। केही घरहरू, वासस्थानहरू यहाँ देख्न सक्छौँ। ठ्याक्कै आइपुग्यौँ र अब यहाँबाट यात्रा कसरी कता घुमाउने भन्ने कुरा अब हामी निर्णय गर्छौँ। कुलुपङ्खा भन्ने स्थान हामी ठ्याक्कै आइपुग्यौँ। एकदमै सुन्दर स्थान छ, मजाको एउटा ठाउँ छ। भोजपुर जिल्ला र सोलुखुम्बु जिल्लाको ठ्याक्कै सिमानामा रहेको यो कुलुपङ्खा 3348 मिटर उचाइमा छ। यहाँदेखि केही यतापट्टि गए साल्पा पोखरी छ, सुन्दर स्थान साल्पा पोखरी। माथि चढेर सिलिचुङ डाँडा पुगिन्छ। यी दुवै स्थानहरू पालै पिलो तपाईँहरूलाई लाँदैछौँ हामी।
हिजो दिनभरि र आज दिनभरिको यात्रा यस भागमा हामीले अटायौँ। यहाँबाट केही पर पवित्र साल्पा पोखरी छ अनि त्यहाँबाट माथि पारुहाङ सुम्निमाको पर्वत सिलिचुङ।
त्यहाँ तपाईलाई आउँदो भागमा लैजानेछौँ। अहिले हामी धेरै थाक्यौँ, आजको रात यहाँ आराम गर्छौँ है। च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला है त।